साथीहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। अनि कहाँ कहाँबाट हुन्छ, कता कताबाट हुनुहुन्छ कमेन्ट गर्नु होला भन्दै यो भिडियोमा स्वागत छ। साथीहरू आज चाहिँ बजार लाग्यो हामी आमा छोरी हैन। अनि बजार हिँडेको आज चाहिँ औँसीको बजार लाग्छ, औँसी र पूर्णिमा मात्र बजार लाग्छ, शुक्रबारे बजार भन्छ। अनि हामी चाहिँ हिँड्यौँ। अनि हिँड्दा हिँड्दै घाम पनि यति धेरै लागेको छ नि, साउन महिना अरे, तर घाम लागेर चाहिँ यो ठ्याक्कैसँगले खै के भन्नु, अब भदौमा चाहिँ टन्न घाम लाग्छ नि त, पुरै गर्मी हुन्छ, त्यस्तै भाइब्स आइरहेछ। यो साउन महिना नभएर भदौ महिना चाहिँ बनाइदिनु पर्ला है, त्यसरी घाम लागिराखेको छ। अनि छोरी तिमीलाई के भयो अरे? छोरीलाई चाहिँ के भयो थाहा भएन होइन, त्यत्तिकै त हुन्छ नि गरिबस्छ, त्यो पिरोला गरिबस्छ मलाई, म भएर नि पिरोला गरेको, यदि म नहुने हो भने के गर्छ यो, कम्ती ठुलो मान्छे जस्तो पल्टिन्छ, ठुलो मान्छे बनिन्छ। म र छेउमा त पुरै नि हौ, पुरै बच्चा। औ के भयो, के गर्छ? अहिले म ल छाता ओढ्न त, अहिले छाता ओढ्दै यता छेउमा आऊ भन्दै आजको भिडियोबाट। नानी छोरी, मेरो छोरीलाई गाह्रो भयो, आमा मेरो छोरीलाई मेरो गाह्रो भयो, गर्दैछ नबोलेको गाह्रो भयो। यिनीहरू छोरी थोरा गर्मी भएको छैन, छाता ओढिरहेको छु होइन, नयाँ छाता ओढ भनेको ओढ्दैन, अनि म आफै ओढिरहेको छु, सास फेर्दैछ गर्दैछ। घाम पनि यति धेरै लागेको छ नि, यो पहाड यो तेह्रथुमको यस्तो अलिकति माथि नै हाइटमै पर्छ नि त यो ठाउँ पनि, त्यति धेरै बेसी त होइन नि त, तर यहाँ त यति धेरै गर्मी हुँदैछ भने तराईमा बस्नुहुने अलि तल जो चाहिँ समथर भूभाग जस्तै तराईकै जस्तै भाइब्स आउँछ नि त त्यो ठाउँमा, जस्तै कस्तो ठाउँ भने अलिकति बसेको ठाउँ त्यो भन्छ औलो ठाउँ के के भन्छ हो, त्यस्तो ठाउँमा बस्नुहुने त झन् के गर्दै हुनुहुन्छ होला तपाईँहरू त बिचरा, कस्तो माया लाग्यो मलाई त, यस्तो गाह्रो भइरहेछ, पुरै असिन पसिन भइरहेछ, यति गाह्रो भइरहेछ हिँडेको। तर उमै बसिरहने हो भने त अफिसमा क्या, अफिसमै मुनिबाट बस्ने हो भने त यति धेरै त गर्मी हुँदैन, चिसो हुन्छ, मुनिबाट आराम हुन्छ, शीतल हुन्छ। माथिबाट चाहिँ टिन छ, अनि प्लाइ लगाए पनि अलिकति दिउँसो चाहिँ घाम लाग्दाखेरि माथिबाट बस्दा चाहिँ ऊ हुन्छ क्या, गर्मी हुन्छ। उफ, अब मलाई हेर्नु न, यो उसको ब्याग, यहाँ चाहिँ मैले पावर ब्याङ्क राखिदिएको थिएँ, अनि यो अघिदेखि बोक्नु बोक्नु भन्दै थियो, यति बोक्नु पनि सक्दै छैन, अनि लास्टमा मलाई बोक्नु लगाएर ऊ चाहिँ छाता बोकेर हिँडेको हेर्नु न, छाता गरेर। यति धेरै छोराछोरीले यति धेरै माया गर्यो भने त के गर्नु आमा बुवा त होइन होइन, त्यही छोराछोरीलाई पेटमा 9 महिना राख्नु, अनि 9 महिना राखेपछि 10 महिना 2 वर्षसम्म के अरे 10 धारा दुध खुवाएर पिलाएर होइन, अब त्यत्रो गुमुत गरेर लास्टमा हुर्काएर आफ्नो छोराछोरीले यति धेरै माया गर्छ। अब यति बोक्नु पनि गाह्रो भयो, अब छाता बोकेर हिँड्यो। आहा कस्तो शीतल हावा चल्यो, वाउ यस्तो हावा। आमा के गरेको छोरी, यस्तो चाहिँ नगर न। फाइनली साथीहरू हामी शुक्रबारे बजार आइसकेको छौँ। अनि शुक्रबारे बजारमा चाहिँ आज औँसीको बजार लागिरहेको छ। अनि अहिले चाहिँ ठ्याक्कै 1:13 भयो। अनि यहाँको मौसम चाहिँ एकदमै, यहाँ पनि घाम लागेर गर्मी भइरहेछ, नत्र भए त सुदपमा चाहिँ अलिक गर्मी हुन्थ्यो, यता चाहिँ अलिक शीतल हुन्थ्यो, तर गर्मी रहेछ। अनि म चाहिँ यहाँ छाता ओढेर बसिरहेको छु। नानी चाहिँ ताल पर्ने बित्तिकै के गर्छ भनेदेखि ऊ जङ्क फुड खान थालिहाल्छ। यस्तो छ मेरो छोरी। अब यति धेरै के भन्नु, स्वास्थ्य कर्मीको बच्चा चाहिँ पुरै जङ्क फुड खाएर होइन अनहेल्दी भइरहेछ क्या, अनहेल्दी फुडहरू खाएर यस्तो हुन्छ है। तपाईँहरूको छोराछोरी कस्तो हुनुहुन्छ, तपाईँको छोराछोरी चाहिँ कस्तो हुनुहुन्छ कमेन्ट गर्नु ल। मेरो चाहिँ यस्तो छ, यति धेरै नखा भन्दा पनि त्यही खानुपर्छ। अलिकति पसलहरू देख्ने बित्तिकै चाहिँ भोक लाग्यो भन्न थाल्छ, त्यस्तो खालको छ। अनि यहाँको अवस्था चाहिँ यस्तो छ। बजार के अरे आज चाहिँ अब उता ओख्रे चाहिँ गाडी लागिसकेछ यतिखेर नै।